मेरो आफ्नो बाल्यकाललाई आजको सिक्किमको सन्दर्भसँग जोड्दै म मेरो आफ्नो केही कुरा राख्न चाहन्छु। जब हामी स्कुलमा हुन्थ्यौँ है, स्कुल पढ्दै थियौँ, करिबन हामी क्लास 9, 10, जब हाम्रोमा एउटा चेतना आउँदै थियो तब हामी एकाअर्कालाई पढ्दाखेरि हामी जहिले पनि सहयोगको लागि अगाडि उभिएका हुन्थ्यौँ है, स्ट्यान्ड हुन्थ्यौँ। भले त्यो राम्रो कुरा होस् नराम्रो कुरा होस्, तर हामी मनले सोचेर हामीहरू एकाअर्कालाई मद्दत गर्ने गर्थ्यौँ भने हाम्रो सिक्किमको संस्कार पनि त्यही छ। जब कसैलाई केही आपत्ति आइपर्छ तब हामी जहिले उहाँहरूको स्ट्यान्डमा हुन्छौँ है। त्यो हामी प्रत्यक्ष रूपमा देखिरहेको छौँ, हामीले देखेर आएका पनि हौँ होइन। जस्तै दार्जिलिङको सन्दर्भमा हेर्दा जब दार्जिलिङमा एजिटेसन चल्दै थियो होइन, जति सक्दो हुन्छ सिक्किमले सहयोग गरेका थिए। त्यसै गरी 2023मा एउटा ग्लभ पनि आएको थियो, त्यसमा पनि एकाअर्काले सपोर्ट गरेर त्यो स्थितिबाट हामी बाहिर निस्केका थियौँ। भने आज सिक्किमलाई एउटा फेरि ठुलो एउटा सङ्कट आइपरेको छ है। स्पेसली सबैलाई यो मार्कले चपेटमा लिएको छ होइन, सबैलाई एउटा फाइनेन्सियल कमजोरीमा छौँ हामीहरू होइन। र त्यसमध्ये हाम्रो गुरुजी दाजुभाइ, चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको हरेक दिन सोसियल मिडियामा एक एकवटा भिडियो आएर है हामी हाम्रो अगाडि आइरहेको छ। एकदमै त्यो देखेर दुःख लाग्छ नि है, दुःख लाग्छ, किनकि उहाँहरूलाई पीडा परेको हुँदाखेरि चाहिँ उकुस मुकुस सफोकेसन भएको हुनाले नै आज उहाँहरूले आफ्नो कुरा राख्दा राख्दै होइन, आफ्नो आफ्नो त्यो चिजलाई दबाउँदा दबाउँदै है, तर पनि यो आज यो आउटब्रस्ट भएर निस्किँदैछ क्या, आउँदैछ क्या, कर लाग्दैछ नि त। अब केही उपाय छैन होइन, केही उपाय छैन। अनि त्यसरी सामाजिक सञ्जालमा उहाँहरूले आफ्नो कुरा, आफ्नो विचार, आफ्नो दुःखहरू राख्नु हुँदैछ र म यहाँ मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म यो आफ्नो तपाईँहरूले कुरा राख्नु भएकोमा म एकदमै तपाईँहरूप्रति सहानुभूति छ मेरो, तपाईँहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट हजुरको दुःख, हजुरको पीडालाई हामीहरू बुझ्न सक्छौँ होइन। र म यहाँबाट हरेक सिक्किमे जनतालाई या सिक्किमे हाम्रो जनसमुदायलाई म यहाँबाट यही अपिल गर्न चाहन्छु कि आज सिक्किमलाई एकाअर्काको एकदमै जरुरत छ, एकदमै जरुरत छ है। त्यो हाम्रो गाउँ बस्तीमा बस्ने एउटा साधारण मानिस होस् है, एउटा टुरिज्म व्यवसायमा बस्ने एउटा स्टेक होल्डर होस् या दाजुभाइ दिदीबहिनी जो चालक आफ्नो गाडी चलाएर आफ्नो व्यवसाय जीविका चलाइरहेको छ है। अनि सबैलाई एकाअर्काको जरुरत छ, किनकि अहिले समय त्यस्तो छ है। र जस्तो प्रकारले गुरुजी दाजुभाइहरूले आफ्नो कुरा राख्दैछ है, यो कुरामा म के आफ्नो पक्ष राख्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ हामीहरू एउटा आफ्नो आउने साधन, अब जुन चाहिँ हाम्रो कमाइ छ, त्यो कमाइले हाम्रो परिवार मात्रै हेर्नुपर्ने हुन्छ नि त, परिवारलाई मात्रै एकदमै होइन कसरी उहाँहरूको जिम्मेवारी उठाउनु पर्ने त्यो हामी त्यो विषयमा हामीहरू आफ्नो काम धन्दामा लागि परेको छौँ। तर यहाँ हाम्रो चालक दाजुभाइहरूको कुरा के आउँछ भने उहाँहरूले हेर्नुहोस् आफ्नो परिवार त्यही कमाइबाट पाल्नु पर्ने हुन्छ, त्यो साथसाथ गाडीको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, इन्सुरेन्स भर्नुपर्ने हुन्छ, टोकन ट्याक्सहरू भर्नुपर्ने हुन्छ र साथसाथैमा कोही बेला गल्तीले ट्राफिक रुल भोइलेट गर्छ, ट्राफिक रुल तोड्छ उहाँहरूले है। त्यसमा पनि उहाँहरूले कम्तीको पनि 2500 फाइन तिर्नुपर्ने हुन्छ र अन्य यस्तो धेरै ट्याक्सेसहरू छ जो हामी सबैले भर्न परिरहेको छ, त्यसमध्येमा उहाँहरू पनि पर्छ है। र म यहाँबाट के भन्न चाहन्छु भने हेर्नुहोस्, उहाँको दुःख हाम्रो दुःख, कुन दिन आज उहाँलाई परिरहेको छ, कुनै दिन हामीलाई पनि पर्छ है। र हामी एकाअर्कालाई सपोर्टको लागि हामी यस सिचुएसनमा उभिनै पर्छ। अन्त अनि यस सिचुएसनमा हामी एकाअर्कालाई भनाभनी नगरौँ। हिजो अस्ति मात्रै फेरि एउटा भिडियो पनि देख्दै थिएँ मैले, एकजना लेडी हुनुहुन्थ्यो, उहाँले भन्नुहुँदै थियो कि आज सिक्किममा सिटी रनरको सरकारले इम्प्लिमेन्ट गरिदिएको छ, त्यो एउटा साधारण मान्छेको लागि एकदमै राम्रो हो र ड्राइभर दाजुहरूले एउटा सेल्फिससँगले उहाँहरूको आफ्नो विचार, उहाँहरूको आफ्नो सेल्फिसनेस मात्रै देखाउनुहुन्छ भन्ने कुराहरू पनि हामीले देखिरहेका थियौँ, मैले देखेका थियौँ। र त्यसमा बडो दुःख लाग्छ है। अब हो, अब सबैलाई अहिले एकदमै इकोनोमिक क्राइसिसमा सबैलाई मार्का परिरहेको छ भने त्योभन्दा अझै बढी मार्का हाम्रो गुरुजी दाजुभाइलाई परिरहेको छ। टुरिज्म व्यवस्था एकदमै ठप छ, हाम्रो NH 10 एकदमै दुर्गम स्थितिमा छ होइन। र हामी सिलगढीबाट गान्तोक आउनुभयो भने पनि 5-6 घन्टाको बाटो तय गरेर आउनुपर्ने हुन्छ र टुरिस्ट पनि आएको छैन होइन। अब टुरिस्टले पनि 10 रुपियाँ दिने जग्गामा 100 रुपियाँ तिरेर त उहाँहरू पनि आउँदैन। सिक्किमको अहिले परिस्थिति एकदमै नाजुकमा छ क्या, एकदमै झैझगडा भइरहेको छ। तलबाट यहाँ आउँदैछ भने पनि त हेर्छ नि त सिक्किमको होइन स्थिति के छ। अब त्यो टुरिस्टहरू सिक्किममा आएपछि उनीहरू आउने जाने सबैको तपाईँको आइटिनेरीहरू उहाँहरूले आफ्नो बनाएर प्लानसँग आएको हुन्छ होइन। आउनेदेखि लिएर जाने दिन एक दिन पनि ढिलो भयो भने उहाँहरूको फ्लाइट मिस हुने हुन्छ। अन्त त्यस्तो रिस्क उठाएर त टुरिस्टहरू त आउँदैन नि त होइन। त्यस्तै धेरै यस्ता कुराहरू छ कि जसले गर्दाखेरि हाम्रो टुरिज्मको हरेक स्टेक होल्डरलाई यसले मार्का परिरहेको छ भने आजको समय एकाअर्कालाई दोष दिने होइन, एकाअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्नुपर्ने मलाई लाग्छ। र आज म यहाँबाट सारा सिक्किमेलाई यति बिन्ती गर्न चाहन्छु कि है, हामीले कसैलाई परेको बेलामा है, स्पेसली हाम्रो ड्राइभर दाजुभाइ दिदीबहिनीहरूलाई जो चालक व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई केही गर्न नसके भए पनि उहाँहरूलाई हामीले नराम्रो नभनौँ, नराम्रो नसोचौँ है। उहाँहरूलाई एउटा उहाँहरूको परिस्थिति आजको दिनमा यस्तै छ भनेर उहाँहरूलाई हामीले माया गरौँ, उहाँहरूलाई उहाँहरूको दुःख हाम्रो दुःख सम्झेर उहाँहरूलाई एउटा सहानुभूति दिने कोसिस गरौँ, ताकि उहाँहरूको एउटा यस्तो कमजोर स्थितिमा मनोबल बढोस् होइन, मनोबल मिल्छ उहाँहरूलाई भन्दै मेरो यो सानो कुरालाई तपाईँहरूको अगाडि ल्याएको थिएँ है। र यस्तो अन्य धेरै कुराहरू पनि छ जो हामीले झेल्न परिरहेको छ आफ्नो जग्गामा है। र म यही भन्न चाहन्छु कि तपाईँहरूले झेल्नु परिरहेको आफ्नो दुःख पीडाहरू छ है, सामाजिक सञ्जालमा ल्याउने कोसिस गर्नुहोस् है। हो, अहिले हामी यो सिक्किमको स्थिति यस्तो छ कि हामी बोलिन सक्नु छ है, कोही न कोही हरेक मान्छे हाम्रो पछि लागिरहेको हुन्छ, त्यो डर छ हामीलाई है। र कुनै पनि यस्तो आपदमा हामी यस्तो सङ्कटको घडीमा उल्झिनु मन पर्दैन हामीलाई होइन। कुनै अब के अरे के भन्छ, कुनै पनि एउटा यस्तो स्थिति हामीहरू यस्तो सिचुएसनमा त्यो स्थितिमा हामी पस्नु हामीलाई ठिक लाग्दैन। त्यही भनेर हामी एकाअर्काको दुःख जस्तो प्रकारले हुन्छ झेलेर अगाडि आइरहेका छौँ है। र सक्दो सक्नुहुन्छ भने हेर्नुहोस्, आफ्नो कुरा राख्ने कोसिस गर्नुहोस् है। त्यो कसैले सकारात्मक रूपले पनि हेर्छ है, कसैले नकारात्मक रूपले पनि हेर्छ, त्यसको पर्वाह नगरी तपाईँलाई जे छ त्यो त सुन्नु पर्यो नि त होइन है, त्यो बुझ्नु पर्यो। त्यो तपाईँहरूको कुरा सरकारसम्म पनि त पुग्नु जरुरी छ नि त होइन। सरकारले पनि त्यो चिजमा मनन चिन्तन गर्छ कि है। र आशा त छैन, तर पनि एउटा तपाईँहरूको कुराले कहीँ न कहीँ गएर त्यो चिजमा समाधान निस्किन्छ कि भन्ने एउटा कोसिस हामी सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ है। र देख्दैछु अहिले है सामाजिक सञ्जालमा खुसी लाग्छ त्यो देखेर। के भन्दाखेरि चाहिँ हरेक जग्गाबाट होस्, त्यो बस्तीबाट होस्, त्यो बजारबाट होस्, त्यो चालक दाजुभाइले होस् है, जानी नजानी भए पनि आफ्नो कन्टेन्ट, आफ्नो चिज सामाजिक सञ्जालमा ल्याएर यसो फेसबुक, युट्युबबाट पनि यसो एक दुई रुपियाँ हुन्छ कि भनेर है मान्छेहरूले कोसिस गर्दैछ है। त्यो कोसिसमा पनि धेरै हेर्छौँ है, एकअर्का त्यहाँनिर नराम्रो टिका टिप्पणी गरिरहेको छ। नाच्नै नजानेको मान्छे पनि के नाचेर आफ्नो के अरे त्यो हास्यात्मक अब हुन्छ नि, त्यो एकदमै हाँस उठ्दो कुरा आफूले आफूलाई किन जोकर बनाइरहेको भन्ने पनि त्यो कमेन्ट्समा हामी देखिरहेका छौँ। तर हेर्नुहोस्, आज मान्छेहरू आफूले आफूलाई जोकर बनाउने स्थितिसम्म किन छ भने कि कहीँबाट के कसरी हुन्छ कि आफ्नो है आफ्नोमा पैसा रुपियाँ आउँछ कि है, त्यो पैसा रुपियाँले आफ्नो एउटा मिनिमम पनि एउटा आफूले साधारण रूपको एउटा हामीले केही त्यसमा केही चिजहरू गर्नु सकिन्छ कि भन्ने एकदमै मान्छेलाई त्यहाँ आशा छ है। र अरू त आशा सिक्किममा अहिले सबैले देखिरहेको छ है भनेर चाहिँ उहाँहरूले आफ्नो क्रिएटिभिटी हुन्छ र आफ्नो हरेक मुमकिन उहाँहरूले कोसिस गर्नुहुँदैछ सामाजिक सञ्जालमा है राख्नुहुँदैछ। त्यो एकदमै बडो राम्रो पोजिटिभ साइन हो है। अनि एउटा आत्मनिर्भर भन्ने हुन्छ नि त होइन, त्यसमा पनि एउटा आत्मनिर्भर हुन्छ जब उहाँहरूले आफ्नो गर्ने कोसिस गर्छ, सामाजिक सञ्जालमा आएर बोल्ने कोसिस गर्छ, आफ्नो कुरा राख्ने कोसिस गर्छ, त्यसरी त उहाँहरूको पनि पलिस हुँदै जाने हो होइन। त्यसरी त्यस्तो सब चिज हामीले देखिरहेका छौँ अनि राम्रो पनि लाग्छ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, यस्तै प्रकारले तपाईँहरू आउनुहोस्, बोल्नुहोस्, आफ्नो कुरा राख्नुहोस् है। त्यो भलि तपाईँको आय स्रोत होस् नहोस् होइन, अनि एकदमै इन्कम जेनेरेट हुने कन्टेन्टहरू बन्यो भने त अझै राम्रो हो है। तपाईँहरू आउनुहोस्, हाल्नुहोस्। सिक्किमले प्रत्यक्ष रूपमा एकअर्कालाई सपोर्ट गर्छ है, भले त्यो राम्रो होस् नराम्रो होस्, लेखेर होस् होइन, आफ्नो व्यक्तिगत आफ्नो विचार राखेर होस्, तर सपोर्ट पक्का गर्छ। तपाईँहरू जो पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, आफ्नो सानसानो भए जे भए पनि हाल्दै गर्नुहोस्, त्यो बिस्तारै बिस्तारै त्यसले ग्रोथ लिन्छ है। एउटा कन्सिस्टेन्सी छ भने त्यसले ग्रोथ लिन्छै लिन्छ। तपाईँहरू पनि एकदमै नेगेटिभ कमेन्ट्सहरू, नेगेटिभ त्यो कुराहरूलाई अलिकति पर राखेर पोजिटिभली एउटा तपाईँहरू अगाडि बढ्दै जानुहोस् भन्दै शुभकामना दिँदै म मेरो आफ्नो कुरा अनि विचारलाई यहीँ राख्न चाहन्छु। Thank you.